प्रकाशको पुस्तक 21 अध्याय 1 पददेखि 8 पदहरू यहाँ लेखिएको छ, अनि मैले एउटा नयाँ आकाश र एउटा नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले त्यो पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जुन चाहिँ आफ्ना पतिका निम्ति सिँगारिएकी दुलही जस्तो तयार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो बाणी सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान, उहाँले उनीहरूसित वास गर्नुहुनेछ र उनीहरू उहाँका मानिसहरू हुनेछन्। अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ। अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न पीडा नै कहिले हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। अनि त्यही सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर, म सबै कुराहरू नयाँ बनाउँछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि वचनहरू सत्य र विश्वासयोग्य छन्। अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो, अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। जो तिर्खाउँछ उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिनेछु। जसले जय पाउँछ ऊ सबै कुराहरूको हकदार हुनेछ, अनि म उसको परमेश्वर हुनेछु अनि उही मेरो छोरा हुनेछ। तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको तालभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। त आज हाम्रो अध्ययनको विषय छ नयाँ संसार। नयाँ संसार। र आज हामी यस संसारमा छौँ, पृथ्वीमा छौँ। त बाइबलले हामीलाई सिकाउँदछ नयाँ संसार पनि त्यहाँ आउँदैछ। नयाँ संसार। त हामी यस्तो संसारमा जिरहेका छौँ जहाँ हर प्रकारका दुष्टता छ, लडाइँ झगडा, मृत्यु, रुवाई, शोक, हर प्रकारका कठिनाइहरू, सङ्घर्षहरू। तर बाइबलले हामीलाई सिकाएको छ, सिकाउँदछ नयाँ संसार पनि छ। आज वास्तवमा तपाईँ जुनसुकै देश जानुहोस्, त्यहाँका जनताहरू, त्यहाँका मानिसहरूमा केही न केही असन्तुष्टता छ। जति नै विकसित मुलुक राष्ट्रमा गए तापनि तपाईँ केही समय बस्नुहोस्, त्यहाँ केही समय घुलमिल गर्नुहोस्, त्यहाँका मानिसहरूको कुरा बुझ्दै जाँदा केही न केही असन्तुष्टता छ। हो, गरिब मुलुकहरू, अलिकति कम विकसित मुलुकहरूको तुलनामा उनीहरूको जीवनशैली राम्रो होला, अलिकति सन्तुष्ट जस्तो देखिएला, तर वास्तवमा हेर्दै जान्छौँ, बुझ्दै जान्छौँ भने असन्तुष्टता त्यहाँ छ। चाहे अमेरिका होस्, युके, युरोप, जुनसुकै देश, हामी अति विकसित राष्ट्रहरू भन्छौँ, त्यो देशमा जान पायो भने त्यहाँको जीवनशैली कति राम्रो, त्यहाँ कति आनन्द मिल्छ होला, हाम्रो जीवन कस्तो राम्रो हुन्छ होला सायद हामी सोच्छौँ। तर वास्तविकता के त्यो छ र? तपाईँले समाचार हेर्नुहोस्, पढ्नुहोस्, जुनसुकै देश, तपाईँ अमेरिका कुरा गर्नुभयो भने त्यहाँ अहिले अब ठुलो चुनाव आउँदैछ, कति ठुलो असन्तुष्टता छ, राज्य नै दुई भागमा एक हिसाबले विभाजन भएको जस्तो होइन, गृहयुद्धै चल्ला जस्तो हुन्छ, कहिलेकाहीँ चर्का चर्की नै पर्छ, असन्तुष्टता छ। नयाँ सरकारको खोजीमा छ मानिसहरू, नयाँ व्यक्ति, नयाँ राष्ट्रपति बन्यो भने के होला कि, नयाँ सरकार आयो भने के होला कि, होइन, यो सिस्टम प्रणाली नै नयाँ बनाउँदा अथवा आयो भने के होला कि, नयाँ चाहिएको छ। पुरानोले काम गरेन, नयाँ चाहियो। त संसारभर त्यही देख्छौँ हामी। तपाईँले सुनिरहनु भएको छ युक्रेन रसियाको युद्ध चलिरहेको छ, करिब 10 लाख मानिसहरू मरेको अनि घाइते भएको समाचारहरू छन्। 10 लाख भने सानो सङ्ख्या हो त। हेर्नुहोस् त कति ठुलो चाहिँ युद्ध चलिरहेको छ। संसारको अवस्था सायद दुःख लाग्दो छ। अलिकति तल हामी दक्षिणतिर आउँछौँ, मध्यपूर्वमा हमास इजरायलको युद्ध, 43,000 मरिसकेको कुराहरू छन्, अझै कति धेरै होला। अब हजबोल्ला अनि फेरि इजरायलको युद्ध होइन, अब इरानले पनि त्यहाँ आफ्नो संलग्नता देखाउँदैछ। यो प्रकारको अवस्था छ संसारमा। अनि मानिसहरू के खोज्दैछ? मानिसहरू नयाँ सरकार खोज्छन्, नयाँ प्रणाली खोज्छन्, परिवर्तन खोजिरहेछ ताकि जीवन अलिकति आनन्दमय होस्, शान्ति साथ जिउन पाइयोस्। त्यही होइन त, हाम्रो देशकै कुरा गर्दा पनि होइन, नयाँ केही छिमेकी मुलुक बङ्गलादेश धेरै टाढा पनि छैन, नयाँ खोजेको हो। तर नयाँ सरकार, नयाँ प्रधानमन्त्री, राष्ट्रपति आएर केही हुनेवाला छ र? साँचो शान्ति आनन्द, शान्तिका राजकुमार येशू ख्रिस्ट नआउनु भएसम्म हुनेवाला छैन। त नयाँ, तर जुन तपाईँ र मेरो प्राणले व्यग्र रूपमा तृष्णा गरेको छ, त्यो अचम्म लाग्दो शान्तिमय जीवन, सबैजना मिलेर बसेको, सबैजना होइन शान्तिमा अनि एकदम सद्भावमा, सन्तुष्टतामा, त्यो कस्तो अचम्म, हरेक प्राणीमा, हरेक मान्छेमा त्यो तृष्णा चाहिँ छ, तर कहिले पनि त्यो प्राप्त गर्नेवाला छैन यो संसारमा। त नयाँ संसारमा त्यो हुनेछ, नयाँ संसार। र हामीले हाल भर्खरै पनि अनुभव गऱ्यौँ, हाम्रो देशमा बाढी पहिरो धेरै जनधनको क्षति भयो होइन, जताततै मानिसहरू मरेको, कति धेरै शोक, मृत्यु। अनि हामीले सोचौँ हाम्रो देश कति खत्तम, कति नराम्रो, बिचरा हाम्रो देश। म पनि त्यस्तै सोचिरहेको थिएँ। अनि यसो हेरेको त हाम्रो टेनेसीमा पनि अनि नर्थ क्यारोलाइना अनि फ्लोरिडामा पनि हरिकेन हेलेन भन्ने आएको रहेछ, भसक्कै त्यहाँ पनि मान्छे थुप्रै मरेको रहेछ। अझै यसो हेर्दा हाम्रोभन्दा बढी क्षति भयो क्या जस्तो पनि लाग्यो। पुलहरू भत्किया छ है, मान्छेहरू मरेको छ, ओहो कति चर्चहरू नै पुरै उ भएको, सङ्गति गर्न नमिल्ने, कहीँ कमसेकम हाम्रो चर्चमा सङ्गति गर्न मिल्ने भएको छ। त जहाँसुकै हामी जाउँ न, कहाँ जाने? अमेरिका जाने हो कि होइन, रसिया युक्रेन जाने हो कि, जहाँसुकै जाउँ, यो श्रापित संसार छ, यो सृष्टि आफै पनि प्रसुति वेदनामा छ। त यो श्रापित संसारको अवस्था यही नै हो। त तपाईँ र मेरो मनको जुन व्यग्र चाहना छ, शान्ति अनि शोक रहित, रुवाई रहित, पीडा रहित आनन्दको जीवन नयाँ संसारमा मात्रै मिल्नेवाला छ है। त्यसमा प्रश्न हौँ। त नयाँ संसारको विषयमा प्रभुले भन्नुभयो। प्रकाश 21:1 पद फेरि हेर्नुहोस्, मैले एउटा नयाँ आकाश र एउटा नयाँ पृथ्वी देखेँ। अनि तपाईँले हेर्नुहोस् फेरि यहाँ 5 पद पनि, अनि त्यही सिंहासनमाथि बस्नुले भन्नुभयो, हेर म सबै कुराहरू नयाँ बनाउँछु। नयाँ, यो पुरानोमा सुधार गर्दै अघि बढ्ने सम्भव छैन, नयाँ चाहिएको छ। त पहिलो कुरा आज हामी के अध्ययन गरौँ, के बुझौँ यस खण्डबाट? नयाँ संसारको स्थापना बनाउन। 1 पददेखि 4 पदहरू जब तपाईँ यहाँ हेर्नुहुन्छ, त्यो विषय हामी यहाँ पाउँछौँ, नयाँ संसारको स्थापना हुनेछ है। 1 पद फेरि हेर्नुहोस्, अनि मैले एउटा नयाँ आकाश र एउटा नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले त्यो पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जुन चाहिँ आफ्ना पतिका निम्ति सिँगारिएको दुलही जस्तो तयार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो बाणी सुने, हेर मानिसहरूसित परमेश्वरको निवासस्थान, अनि उहाँले उनीहरूसित बास गर्नुहुनेछ र उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। यो नयाँ संसार कति सुन्दर हुनेछ। परमेश्वरसँग हाम्रो वासस्थान, परमेश्वर हाम्रो राजा शासक, कति सुन्दर, कति आनन्दमय। अनि 4 पद हेर्नुहोस्, अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न पीडा नै कहिले हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। मृत्यु, शोक, रुवाई, पीडा, त्यो 4 शब्दले एकछिन विचार गर्नुहोस् न। आज संसार यही केही दिनहरूमा, यही हप्तामै भनौँ न, साँच्चै तपाईँले हामीले यसो संसारभरको म्यापलाई यदि शोक, पीडा, मृत्यु, रुवाईको म्याप गर्न सक्ने भए, त्यसको लेखाजोखा गर्न सक्ने भए, सायद यो हप्ताभित्र संसारभर नै कति धेरै मृत्यु, शोक, पीडा एकैचोटि भएको होला। लडाइँ छ काहीँ, काहीँ चाहिँ पहिरो आएको छ, बाढी पहिरो, हाम्रो देशमा पनि त्यस्तै विभिन्न ठाउँहरूमा। र हाम्रै नजिकको ठाउँ कङ्कालीमा पनि त्यहाँ हामी जाँदै थियौँ, अनि एउटा आइमाईले भन्दै हुनुहुन्थ्यो, त्यतै कता छेउछाउतिर चाहिँ एउटा परिवारै पुरिनु भएछ है बाढी पहिरोले। अनि 12 वर्ष, 11 वर्ष, कति कति वर्षको बच्चाहरू चाहिँ मरेछन्, आमा बुवा चाहिँ बाँच्यो अरे। अनि उहाँलाई हस्पिटल लगेको छ अरे। अनि उहाँ चाहिँ बौला जस्तै होइन, कहिले चिच्याउँछ अरे, बाढी आयो, बाढी आयो, पहिरो आयो, भाग भाग भन्छ अरे बिचरा, कहिले रुन्छ अरे, कहिले हाँस्छ अरे होइन। कस्तो पीडा होला त्यो आमा बुवालाई, शोक हेर्नुहोस् त, मृत्यु, आफ्नो बच्चाहरू गुमाए, आफू चाहिँ फेरि आमा बुवा चाहिँ फेरि ठ्याक्कै बाँचेको, बच्चाहरू सबै मरेको, पुरिएको। अनि भाग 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 भन्छ अरे बिचरा है, कहिले कहिले बौला जस्तै भएको अवस्था। मृत्यु, शोक, पीडा, रुवाई। अनि हाम्रो लागि यो चाहिँ टाढाको कुरा लाग्छ त्यति बेलासम्म जति बेला हाम्रो आफ्नै जीवनमा त्यो आउँदैन। युक्रेनमा 10 लाख मऱ्यो, के छ र 10 लाख, मरेको, मऱ्यो, लडाइँ भएको छ, भइरहेछ, अब बम पड्किरहेछ, सानसानो बच्चा नि मरिरहेछ, मरिरहेछ, के गर्नु त, हामीलाई सामान्य लाग्छ। तर जब हाम्रै जीवनमा त्यो हुन्छ, जब व्यक्तिगत हुन्छ, तब वास्तविक बन्छ। त यो शोक, पीडा, रुवाई यो संसारको वास्तविकता हो। तपाईँ र म हामी जब बाल्य अवस्थाबाट युवा अवस्था आउँछौँ अनि हामी सोध्छौँ, सोचाइराख्छौँ, संसार कति रमाइलो छ, धेरै कुरा गर्नु छ, सपना आकाङ्क्षाहरू राख्छौँ, यो गरौँला त्यो गरौँला, अनि हाम्रो लाइफ आनन्द हुन्छ, हामी लाइफ बनाउँछौँ, विदेश जान्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, लाइफ बनाउनु पर्छ है। त ठुलो भ्रममा हामी छौँ। वास्तविकता के हो? परमेश्वर बिना यो संसार शोक, पीडा, रुवाई, कुनै साँचो शान्ति कहिले छैन, चैन कहिले हुने छैन। त्यो हामीले बुझ्नुपर्ने रहेछ। जति छिटो हामी त्यो वास्तविकतालाई बुझ्छौँ, सत्यतामा आउँछौँ, त्यति नै जीवन अब शान्ति आनन्दमय हुन सक्छ। त शोक, पीडा, रुवाई हुने छैन। त्यस्तो संसार पनि आउँदैछ नि। त कति अचम्म यो नयाँ संसार। हामी एकैछिन यशायाह 65 पनि जाउँ, प्रकाश 21 फेरि आउनेछौँ। अनि साँच्चै तपाईँ र मेरो प्राणको बेग र तृष्णा यही छ, यो नयाँ संसार। यशायाह 65 हेर्नुहोस् तपाईँले 18 पद 17 पदबाट हेर्नुहोस्। धेरै अगाडि यशायाह भविष्यवक्ताद्वारा पनि प्रभुले यो कुरा प्रकट गर्नुभएको थियो। यशायाह 65 अध्याय 17 पद, किनकि हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अनि पहिलेका कुराहरूको सम्झना गरिने छैन, न त ती मनमा नै आउनेछन्, तर जुन कुरा म सृष्टि गर्छु त्यसमा तिमीहरू सदा सर्वदा आनन्दित हो र रमाओ। किन हेर म यरूशलेमलाई एउटा रमाहट, त्यसका मानिसलाई एउटा हर्षको रूपमा सृष्टि गर्छु। त नयाँ संसार, त यो श्रापित संसार अहिले हामी जिरहेका छौँ, जहाँ दुष्टता हुन्छ, हर प्रकारको खराबी हुन्छ, भ्रष्ट अवस्था हुन्छ, तर नयाँ संसारमा त्यो हुने छैन। अन्त नयाँ संसारको स्थापना हुँदैछ है। त बाइबलमा हामी त्यो आशा पाउँछौँ। त संसारका मानिसहरूमा त्यो आशा छैन। तपाईँले कल्पना गर्नुहोस्, युक्रेनका मानिसहरू बिचरा के सोचिरह होला? त्यहाँ पनि हाम्रै उमेरका युवाहरू होलान्, हाम्रै उमेरका वयस्क वृद्ध आमा बाहरू होलान्, कति आशारहित अवस्था छन्। भागेर कहाँ जाने? धनीहरू हुनेहरू पो भागेर कहीँ जाने, अर्को देशमा गएर पनि कसरी सेटल हुने? पैसा चाहियो होइन र? आफ्नै देशमा अब जे हुन्छ जसो हुन्छ बसेका छन्, के हुन्छ भोलि थाहा छैन होइन, कहीँ पनि सुरक्षा छैन, चाहे गाउँ चाहे राजधानी नै होइन र? चाहे तपाईँ मध्यपूर्वमा आउनुहोस्, त्यहाँ चाहिँ आतङ्कवादीहरू छन्, तर साधारण जनताहरू पनि छन् लडाइँको मारमा परेका। कति दुःख लाग्दो अवस्था छ संसारमा। त सबैको चाहना त्यही हो, शान्ति भइदिए त, आनन्दले जिउन पाइदिए त, बरु हामीले धेरै खानु पर्दैन। मध्यपूर्वको मान्छेहरू त्यही भन्छ बिचरा, लेबनानका मानिसहरूको अन्तर्वार्ताहरू होइन, अरू ठाउँहरूको पनि, इजरायलीहरू पनि बिचरा, इजरायलीहरू पनि धेरै पीडित छन्। समाचारले कहिलेकाहीँ इजरायलीलाई चाहिँ होइन खत्तम, अनि लेबनानका मान्छेहरू चाहिँ बिचरा, प्यालेस्टाइनका मान्छे बिचरा भनेर देखाउँछ। समाचार पनि धेरै पटक भ्रष्ट छन्, तर होइन, इजरायलका मान्छेहरू चाहिँ मरेका होइनन् होइन र? त सबैलाई पीडा छ, त सबैको चाहना त्यही छ, शान्ति, आनन्द, शोकरहित, पीडारहित, त्यो नयाँ संसारमा मात्रै हुनेवाला छ। अनि त्यसको विषय हामीलाई सिकाइएको छ, बताइएको छ। त बाइबल नबुझेका मान्छेहरूको लागि त अवस्था के छ? साह्रै बिराग लाग्दो छ। भविष्य के हो थाहा छैन, अनन्तताको विषयमा जानेको छैन, नयाँ संसार पनि छ र थाहा छैन। तर हामीले बुझेका छौँ, हामी आत्तिँदैनौँ, निराश हुँदैन, नयाँ संसारको विषयमा प्रभुले बताउनु भएको छ। दोस्रो कुरा हेरौँ अब हामी यहाँ नयाँ संसारको स्थापना। दोस्रो कुरा नयाँ संसारको संस्थापक बनाउँ। तपाईँ प्रकाशको 21 अध्याय फर्केर आउनुहोस्। अब 5 र 6 पद हेर्नुहोस् त, प्रकाश 21 को 5 र 6। अब संस्थापकको विषयमा हामी यहाँ देख्छौँ, परमेश्वर स्वयंले यो नयाँ संसार बनाउनुहुन्छ, सबै थोक नयाँ बनाउँछु उहाँले भन्नुभयो। अनि अब हेर्नुहोस् यहाँ लेखिया छ 5 पद, अनि त्यही सिंहासनमाथि बस्नुले भन्नुभयो, हेर म सबै कुराहरू नयाँ बनाउँछु। अनि अझै हेर्नुहोस्, अनि उहाँले मलाई भन्नुभयो, लेख, किन यी वचनहरू सत्य र विश्वासयोग्य छन्। त जो व्यक्तिले यो बनाउँदै हुनुहुन्छ, संस्थापक, उहाँले ढाँट्नुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ, सत्य हुनुहुन्छ। नयाँ संसार आउँदैछ है, त्यहाँ छ है नयाँ संसार आउनेवाला, उहाँले भन्नुहुन्छ भने हामी ढुक्क हुन सक्छौँ, त्यो आउँदैछ। उहाँ विश्वासयोग्य र सत्य हुनुहुन्छ। वचन पुरा भइरहेका छन्, वचन पुरा भइरहेका छन् हाम्रै आँखा अगाडि। जस्तै लडाइँहरू भइरहेका छन्, महामारीहरू, भुइँचालाहरू, यी सबै कुराहरू अन्तिम दिनहरूमा हामी छौँ भन्ने कुरामा के कुनै शङ्का छ र? हाम्रै आँखा अगाडि भविष्यवाणीहरू पुरा हुँदैछन्, परमेश्वरको वचन हुबहु पुरा हुँदैछ, हुनेछ। त्यसका धेरै उदाहरण छन्। हामी एकैछिन इजकेलको पुस्तकमा आउँ त, इजकेल 38 अध्याय, इजकेलको पुस्तक तपाईँले हेर्नुहोस् एकैछिन त। यस नयाँ संसारको संस्थापक विश्वासयोग्य हुनुहुन्छ, सत्य हुनुहुन्छ। अनि उहाँले यो हुँदैछ है भन्नुहुन्छ भने हामी ढुक्क हुन सक्छौँ, पक्का हुन सक्छौँ, नयाँ संसार आउँदैछ। इजकेल 38 अध्याय तपाईँले हेर्नुहोस् एकैछिन। र हामी केही पदहरू हेरौँ, यहाँ सबै खण्डहरू त हामी नपढौँ, त तपाईँले हेर्नुहोस् यहाँ हामी अहिलेलाई पढौँ 4 पदबाट, इजकेल 38 को 4 पदबाट। कि अन्तिम दिनहरूमा इजरायल राष्ट्रको विरुद्धमा जाति जाति राष्ट्रहरू एकबद्ध भएर, सङ्गठित भएर इजरायलको विरुद्धमा आउने कुरा प्रष्ट छ। त्यो कहिले हुनेछ हामीलाई ठ्याक्कै समयहरू थाहा छैन, तर हामीलाई थाहा छ त्यो हुनेछ। अनि इजकेललाई धेरै वर्ष अगाडि नै उहाँले त्यो देखाउनु भयो। इजकेल 38 को 4 पद, अनि म तँलाई फर्काउनेछु र तेरा बङ्गराहरूमा अङ्कुशीहरू लगाउनेछु, तँलाई र तेरो सम्पूर्ण सेना, घोडा र घोडचढीहरूलाई निकालेर ल्याउनेछु, जो सबैजना हर प्रकारका हतियारले सुसज्जित छन्, साना ढालहरू ठुला ढालहरू भएको एउटा ठुलो जमात, तिनीहरू सबैले तरवारहरू चलाउँछन्। तिनीहरूको साथमा फारस, कुश र पुत हुन्छन्, तिनीहरू सबैसँग ढाल र टोप हुन्छन्। यसरी यी राष्ट्रहरू इजरायलको विरुद्धमा आउने कुरा छ। फारस भनेको के हो? इरान, इथोपिया, कुश, पुत भनेको लिबिया, होइन? त यी राष्ट्रहरू मिलेर इजरायलको विरुद्धमा आउने कुरा प्रष्ट छ, त्यो हामी देख्छौँ अहिले पनि। इरानले भर्खर 180 जति मिसाइलहरू इजरायल चाहिँ मा चाहिँ उसले फालेको छ, हानेको छ, होइन? त त्यो घटनाक्रम प्रष्ट छ। 6 पद, गोमेर र त्यसका सबै दलहरू, उत्तरीय भागहरूको तोगर्माको घरना र त्यसका सबै समुदायहरू, तसित अरू धेरै जातिका मानिसहरू। तोगर्माको घरना भनेको टर्कीलाई चिनिन्छ मूलभूत रूपमा। टर्की पनि, टर्कीले त हालसालै पनि वास्तवमा इजरायलको विरुद्धमै छ ऊ। हमासको एउटा प्रमुख नेतालाई उसले आफ्नो देशमा बोलाएको थियो केही समय अगाडि मात्रै, अनि उसको हत्या पनि भयो। टर्की त हामी देखिरहेका छौँ, इरान, टर्की सबै देशहरू इजरायलको विरुद्धमा अझै जोडतोडसँग लागिरहेका छन्। यसो वचन त पुरा हुँदैछ। 7 त न त कहाँ भेला भएको तेरो सारा जमात तयार हो, आफूलाई तयार पार, तिनीहरूको पहरेदार बन। ल हेर्नुहोस् 8 धेरै दिनपछि तेरो भेट हुनेछ, पछिल्ला वर्षहरूमा त त्यस देशमा आउनेछस् जुन देश तरवारबाट फर्काएर ल्याइएको र धेरै जातिहरूको बिचबाट भेला पारिएको हो। त इजरायलका पहाडहरूको विरोधमा आउनेछस् जुन पहाडहरू सधैँ उजाड रहेका थिए, तर त्यो त जातिहरूको बिचबाट निकालेर ल्याइएको, अनि तिनीहरू सुरक्षित बस्नेछन् तिनीहरू सबै। पढ्दै जान्छौँ हामी र कुरा यही बुझ्छौँ, जाति जाति इजरायलको विरुद्धमा आउनेछ, तर परमेश्वर इजरायलको पक्षमा लड्नुहुन्छ। त्यो भइरहेको छ हेर्नुहोस्। अनि यस्ता धेरै अरू उदाहरणहरू छन्, भविष्यवाणीहरू पुरा भइरहेका छन्, हुनेछन्। त प्रकाश 21मा फर्केर आउनुहोस् त यो नयाँ संसार जसरी आज हामी अहिले जिरहेका छौँ, यो संसार जति वास्तविक हो त्यो संसार पनि वास्तविक हुनेछ। त्यसमा हामी ढुक्क हौँ, किनभने यो नयाँ संसारको संस्थापक परमेश्वर स्वयं जो सत्य र विश्वासयोग्य हुनुहुन्छ र वचन पुरा भइरहेको छ, पुरा हुने नै छ। त होइन नयाँ संसारको स्थापना, नयाँ संसारको संस्थापक। तर अझै महत्त्वपूर्ण कुरा तेस्रो कुरा हामी हेरौँ यहाँ प्रकाश 21 अध्यायमा, नयाँ संसारको सदस्य भनौँ न, भागीदार, हकदार को जानेछ त त्यो नयाँ संसारमा, को को हुनेछ त त्यो नयाँ संसारमा? हेर्नुहोस् त 6 पदबाट, अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो, अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ।
जो तिर्खाउँछ उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिन्छु। सबैलाई त्यो निमन्त्रणा छ, आओ म कहाँ आओ, तिर्खाउनेहरू जीवनको पानी पाउँछन्। 7 पद, जसले जय पाउँछ ऊ सबै कुराको हकदार हुनेछ। तिर्खाउनेहरू आत्मिक रूपमा अनि प्रभुका आउँछन्, प्रभुबाट जीवनको पानी पाउँछन्, उनीहरू नै विजयी हुन् अनि उनीहरू नै हकदार हुन् यो अनन्त राज्यको, यस नयाँ संसारको। अनि म उसको परमेश्वर हुनेछु अनि उही मेरा छोरा हुनेछ। 8 पद, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको तालभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। विश्वास नगर्नेहरू, प्रभुलाई नचिन्नेहरू यस नयाँ संसारको हकदार हुने छैनन्। त हामीले आज कुरा के बुझौँ त? नयाँ संसार आउँदैछ, साह्रै सुन्दर हुनेछ। यो संसार जहाँ हामीहरूले जिरहेका छौँ, यो हाम्रो अस्थायी, हामी यात्रामा छौँ। यो संसार हाम्रो घर होइन। त हामी प्रभुले यहाँ राखुन्जेल अथवा प्रभुको आगमन नहुन्जेल हामी रहन्छौँ, उहाँको सेवा गर्छौँ, विश्वासीको रहन्छौँ प्रभुको सहायतामा। तर मुक्ति पाएकाहरू नयाँ संसारका हकदारहरू भएका छौँ। त यो नयाँ संसार अचम्मको हुनेछ। मृत्यु, शोक, रुवाई, पीडा हुने छैन। परमेश्वरसँग हाम्रो वासस्थान त्यो कति सुन्दर हुनेछ। तर अब कुरा आयो, के तपाईँ त्यस नयाँ संसारको हकदार हुनुहुनेछ होला? के तपाईँ त्यस नयाँ संसारको सिटिजन, नागरिक, सदस्य बन्नुहुन्छ, हुनुहुन्छ? त्यस विषयमा तपाईँले आजै निश्चय गर्न सक्नुहुन्छ। यही बेलुका अहिले नै आफ्नो पाप पश्चाताप गर्दै येशू ख्रीष्टमा आउनुहुन्छ, तिर्खाउनेहरू उहाँकहाँ आउँछौँ, जीवनको पानी पाउँछौँ, यो सबैको हकदार हुनेछ। तर हामी आफूलाई धोका नदिउँ। हामी मुक्ति पाएका छैनौँ भने यस नयाँ संसारको हकदार हुनेवाला छैनौँ। डराउनेहरू, विश्वास गर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोल्नेहरू अनन्त विनाश नरकको भागीदार हुन्छन्, नयाँ संसारको होइन। त प्रभुका जनहरूलाई हेर्नुहोस् त कति ठुलो आशा। हामीको उहाँका सन्तानहरू, हामी नयाँ जीवन पाएकाहरू नै नयाँ संसारका हकदारहरू हौँ। हामी रोमीको पुस्तकमा नि आउँ। अब एकैछिन रोमीको 8 अध्यायमा आउनुहोस् न तपाईँ। रोमीको पुस्तक 8 अध्याय र रोमी 8 अध्याय 18 पददेखि तपाईँले पढ्दै जानुहुन्छ भने यही कुराहरू यहाँ पाउनुहुन्छ। सङ्कष्टहरू छन्, कठिनाइहरू छन्, तर सबै बिचमा हाम्रो लागि आशा छ। जस्तो भनिएको छ हेर्नुहोस् रोमी 8:18 किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू, यस वर्तमान संसारका दुःख कष्टहरू हामी बुझ्न सक्छौँ। त्यस महिमासँग तपाईँले आफ्नो बाइबलमा चिन्ह लाउनु भएको छ, त्यहाँ लाउनु भएको छैन लाउनुहोस् है। 18 पदको दुईटा शब्द साह्रै महत्त्वपूर्ण छ। यस भन्ने शब्द यस, अनि अर्को शब्द त्यस। तपाईँले देख्नुभयो, यस अनि त्यस। यस संसार पनि छ अनि त्यस संसार पनि छ है, त्यो नभुलौँ। यस वर्तमान समयका दुष्ट दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जुन महिमा हामीमाथि प्रकट हुनेछ। हामी जतिजना पृथ्वीमा जन्मेका छौँ, जन्मेकाहरू सबै यसका भागीदार हामी छौँ, भएका छौँ, पृथ्वीमा जिउँछौँ। तर यस पृथ्वीमा जिउँदैमा त्यस संसारको भागीदार हुन्छ भने ग्यारेन्टी छैन। सबैलाई अवसर छ, तर त्यस महिमा, त्यस संसार, नयाँ संसारको भागीदार हुनको लागि बाटो एउटै छ, येशू ख्रीष्ट। 19 पद, किनकि सृष्टिको उत्कट आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट हुवालाई पर्खिरहेको छ। 22 पदमा आउनुहोस् अब तल, किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ आइया आथा गरिरहेको र प्रसुति वेदनामा तडपिरहेको हुन्छ। अनि तिनीहरूले मात्र होइनन्, तर हामीहरूले पनि जससँग आत्माको पहिलो फल छ, हामी आफैले पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै ऐया आथा गर्दछौँ। तर कुरा त्यतिमा सकिँदैन। 24 पद हेर्नुहोस्, किनकि आशाद्वारा हामीले मुक्ति पाएका छौँ। तर जुन आशा देखिन्छ त्यो आशा नै होइन, किनकि जुन कुरा मानिसले देख्छ त्यसका लागि उसले अझै किन आशा गर्दछ र त अझै आउने कुराको लागि हामी आशा विश्वास गर्दैछौँ। 25 पद, तर जुन कुरा हामी देख्दैनौँ त्यस कुराको आशा गर्दछौँ भने हामी धीरजसँग त्यसको बाटो हेर्दछौँ। के शब्दहरू याद गरौँ।
सङ्कष्ट, सङ्घर्ष, त्यसपछि आशा अनि धीरज। 26 पद, यही प्रकारले आत्माले पनि हाम्रो कमजोरीहरूमा सहायता गर्नुहुन्छ। अर्को शब्द याद गरौँ, सहायक। हामीले सहायक पाएका छौँ। यस पार्थिव जीवन सङ्कष्टपूर्ण छ, तर सहायक हुनुहुन्छ। किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने सो हामी जान्दैनौँ, तर आत्मा आफूले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। कति सुन्दर कुरा। अनि तपाईँ पढ्दै जानुहुन्छ भने ईश्वरीय उद्देश्य पनि हामी देख्छौँ। हामी सबैलाई पुत्रको रूपमा ढाल्ने उहाँको उद्देश्य छ। 28 र 29 पद अनुसार त्यो सबै कुरा मिलाएर उहाँले त्यही अनुसार भलाइ गर्नुहुन्छ। हाम्रो शारीरिक भलाइको कुरा भन्दा पनि हामीलाई ख्रिस्ट जस्तै बनाउने। अनि 31 पदबाट पढ्छौँ भने त ओहो, झन् यहाँ त विजयको चाहिँ घोषणा पो गरिरहेको छ त। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हामी किन निराश हुने भन्ने कुरा प्रष्ट छ। अनि भनिएको छ 35 पद, कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? कि सङ्कष्टले वा क्लेशले वा सतावटले वा निकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले? यो शब्दहरू जुन यहाँ सूची आएको छ, यो मध्ये कुनै एउटा हामीले अनुभव गरेका छौँ कि अहिले? तर ती कुनैले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन। 38 पद, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले, न पहिलेका कुराले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीले हाम्रा प्रभु ख्रिस्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ। त ईश्वरीय प्रेम कुनै कुराले अलग पार्न नसक्ने। एउटा मानवीय प्रेमी प्रेमिकाले त कति गर्छन् होइन, आफ्नो प्रेमी प्रेमिकालाई ज्यानै दिन्छु भन्लान्, कतिले देला पनि। तर झन् परमेश्वरको प्रेम हामीप्रति छ, कति कडा प्रेम होला त्यो, कति बलियो प्रेम होला, कसैले कुनै कुरा पनि छुटाउन अलग पार्न सक्दैन। अर्थात् हामी आत्तिनु पर्ने रहेनछ। त हामी पुरानो स्वभावको उपस्थितिमा छौँ, पुरानो संसारमा यात्रा गर्छौँ, तर हामी नयाँ स्वभावमा जिउँछौँ र हाम्रो गन्तव्य नयाँ संसार हो। त्यो कुरालाई बुझ्नु पर्यो। पुरानो स्वभावको उपस्थिति, पुरानो संसारमा यात्रा, तथापि हाम्रो गन्तव्य चाहिँ नयाँ संसार, नयाँ स्वभाव पनि दिनुभएको छ नि प्रभुले। मुक्ति पाएका छौँ त नयाँ स्वभावमा जिउन पाउँछौँ, होइन र? त हाम्रो गन्तव्य नयाँ संसार ढुक्क हुन सक्छौँ। हालसालै मैले पढेको थिएँ कि लेबनानमा जब युद्ध अब चर्क्यो अहिले, त लेबनान भन्ने देशमा भएका बेलायती नागरिकहरूलाई सुरक्षित रूपमा आफ्नो देश फर्काउनलाई बेलायती सरकारले के गरेछ त, चार्टर गरेर प्लेनहरू पठाएछ अनि आफ्ना सबै नागरिकलाई सुरक्षित घर ल्याउने योजना। अनि यसो विचार गरे एक हिसाबले है, लेबनान हेर्नुहोस् त, पुरै बम पड्केको होइन, घरहरू ध्वस्त, मान्छे मरेका छन्, आइया आत्था, पीडा, शोक, रुवाई, आशा नभएको अवस्था, कहाँ जाने के गर्ने? तर बेलायती नागरिकहरू ढुक्क भएर बस्न सक्थे यो कुरामा कि होइन, हाम्रो बेलायती सरकारले हामीलाई जोगाउँछ, लिएर जान्छ, निकाल्छ। आफ्नो सरकारमध्ये केही न केही अलिक विकसित राष्ट्र भएर केही न केही भरोसा होला त्यतिसम्म। तर चाहिँ हामी प्रभुका जनहरूको कति ठुलो आशा छ, हामी के झन् ढुक्काउन सक्दैनौँ? के बेलायती सरकारभन्दा हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्न? त नयाँ संसारका हामी भागीदार छौँ। एक दिन येशू ख्रीष्ट लिन आउँदै हुनुहुन्छ। संसार त नाश हुनेवाला नै छ होइन, यसको कुनै आशा छैन। यसलाई जोगाउन खोजेर यताउता गर्न खोजेर त्यति फाइदा नहोला। सबैको आशा येशू ख्रीष्टमा हो। त हामी यहाँ रहन्जेल प्रभुको काम गरौँ। त्यो लेबनानमा भएका बेलायती राजदूतहरू अनि त्यहाँ जति पनि डिप्लोमेटहरू सबैलाई त्यो निर्देशन थियो, लडाइँ धेरै नचर्कुन्जेलसम्म होइन, त्यस्तो ठुलै खतरा नभएसम्म त्यहीँ बस्ने, चुपचाप आफ्नो काम गर्ने, डराउनु पर्दैन। किन? जब खतरा बढ्दै आउँछ प्लेन आउँछ त लिन, उडेर जाने हो नि त आफ्नो ठाउँमा सुरक्षित घरमा। बेलायतमा जहाँ लडाइँ छैन, आनन्द छ। त्यो उदाहरणलाई एकछिन विचार गर्नुहोस् तपाईँले। त प्रभुले हामीले लिन आउन्जेलसम्म हामी पनि बस्ने आनन्दले, आत्तिनु पर्दैन। बेलायती सरकार त आफ्नो जनतालाई कति चिन्ता गर्छ भने के प्रभु हाम्रो साथमा हुनुहुन्न, उहाँ हाम्रो पक्षमा हुनुहुन्न? त त्यो कुराले सान्त्वना दिने रहेछ। त हामीले के बुझ्नु पर्यो त, संसार झन् खराब झन् खराब हुनेवाला छ। लडाइँ झगडा महामारी संसारमा आउनेवाला छ, तर हामी नआत्तिउँ। नयाँ संसारका हामी भागीदार भएका छौँ भने, यदि छैनौँ भने त आत्यौँ है, छैन भने त डराउँ है, अनि प्रभुका आउँ आज नै। तर यदि भागीदार भएका छ भने यहाँ प्रभुले राखुन्जेलसम्म प्रभुको काम गरौँ, धीरज धरौँ, जोस साथ अघि बढौँ, निराश नहौँ। त नयाँ संसारमा हामी जाँदैछौँ।